यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद गर्नुभएको छ र यहाँहरू स्वस्थ हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र आज आराधना सङ्गतिको दिन, विश्वभरि लकडाउन भए पनि तर परमेश्वरको वचन, परमेश्वरको सेवकाई लकडाउन छैन। यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। ती दिनमा पनि जसरी प्रेरितहरूले घर घरमा सेवा र सङ्गति गर्दथे, रोटी भाँच्ने कामहरू गर्दथे, आज त्यो युगलाई परमेश्वरले परिवर्तन गरिदिनु भयो र आज हाम्रो मात्रै नभएर विश्वभरि नै घर घरमा प्रभु भोज छ, घर घरमा सेवकाई छ। यो परमेश्वरलाई महिमा भएको होस्। आज म तपाईँहरूको माझमा परमेश्वरको शक्तिशाली वचन लिएर आएको छु, परमेश्वरको सामर्थ्यशाली वचन लिएर आएको छु, परमेश्वरको एकदमै तगडा वचन लिएर आएको छु। पवित्र आत्माको शक्तिद्वारा त मैले वचन बोल्दैछु भने तपाईँहरू नि पवित्र आत्माको शक्तिद्वारा वचन सुन्नुहोस्, म आग्रह गर्दछु। जिन्दगीमा यदि तपाईँ हामी केही बन्छौँ भने नि प्रियहरू, यदि तपाईँ र म केही गर्न चाहन्छौँ भने नि प्रियहरू, पोजिटिभ दममा सो गर्नुहोस्। नेगेटिभको कुरा गरेको छुइनँ, पोजिटिभ दममा सो गर्नुहोस्। जसरी इतिहास रच्ने इतिहासकारहरूले, इतिहास बनाउने इतिहासकारहरूले, इतिहासलाई बनाउने ती व्यक्तिहरूले आफ्नो पोजिटिभ दममा सो गरेर उनीहरूले इतिहास बनाएका छन्। बाइबलका धेरै घटनाहरू, बाइबलका धेरै प्रक्रियाहरूमा हामी यो कुराहरू बुझ्दैछौँ। प्रियहरू, आज म यो आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, म तपाईँलाई यो विशेष गरी भन्न चाहन्छु कि परमेश्वरको सामर्थ्यले, परमेश्वरको शक्तिले र परमेश्वरको वचनले मात्रै हामी परिशुद्ध र परिपक्व बन्दछौँ। यसकारण म यहाँ वचनद्वारा यहाँहरूलाई एउटा वचनद्वारा म यहाँहरूलाई उत्साह दिन चाहन्छु। परमेश्वरको वचनमा यसरी लेखिएको छ, पहिलो सामुएल 17:39 र 40 हामी हेर्नेछौँ। दाउदले तरवार भिरेर यताउता हिँड्ने चेष्टा गर्यो। यसरी साउलको पोसाकले दाउदलाई साह्रै असजिलो बनायो। यस्तो पोसाकको अभ्यास दाउदलाई थिएन। दाउदले साउललाई भने, म यसरी लड्न सक्दिनँ, मैले तिनीहरूको प्रयोग गरेको छैन। यसर्थ दाउदले सबै फुकाले। दाउदले हातमा एउटा टेक्ने लौरो लियो र खोलाबाट चिल्लो 5वटा ढुङ्गा टिप्यो। गोठालोले झोलाभित्रको थैलीमा उक्त 5वटा ढुङ्गा हाल्यो र घुइँत्रो हातमा बोक्यो र त्यसपछि त्यो पलस्ती गोलियतलाई हाँक दिन लाग्यो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म यहाँहरूलाई भन्न चाहन्छु प्रियहरू, यदि तपाईँ र म पनि दाउद जस्तै पोजिटिभ दममा सो गरेर, दाउद जस्तै सकारात्मक सोच बोकेर, दाउद जस्तै हिम्मत र पावर बोकेर हिँड्छौँ भने दाउदको अगाडि खडा भएको त्यो 3 मिटर भन्दा बढी अल्गो गोलियतलाई झार्न सक्ने, गोलियतलाई लडाउन सक्ने उसँग जुन एउटा सकारात्मक दम्म थियो, त्यो कारणले गर्दाखेरि दाउद सफल भएको छ। प्रिय, दाउद सानो केटो थियो, उसका दाजुहरूले, उसका भाइहरूले, त्यो राज्यको शासकहरूले पत्याएको थिएन। दाउदको जीवनलाई हेरेर पनि उनीहरूले पत्याउँदैन थिए। दाउद एउटा भेडा गोठाला थियो, तर त्यो ठुलो लडाइँ थियो, परिस्थितिको बीचमा भइरहेको लडाइँ उसको लागि चाहिँ उसले हेर्दाखेरि त्यो एकदमै सानो देख्दा पनि तर अरूले हेर्दा त्यो ठुलो देखिरहेको थियो। दाउदको जिन्दगीमा परमेश्वरको आत्माले ठुलो काम गर्नुभएको थियो, किनभने दाउदसँग त्यो हुनर थियो, दाउदसँग त्यो सकारात्मक दम्म थियो, दाउदसँग त्यो केही गर्ने जुनुन थियो। प्रिय, उसले आफ्नो जातिलाई बचाउँछु, आफ्नो मानिसलाई बचाउँछु भन्ने उसँग जुनुन थियो। दाउद गोठालाबाट राजा हुनको लागि उसँग एउटा जुनुन थियो, त्यो जुनुनको कारणदारी ऊ सफल भएको छ। प्रिय, म यहाँहरूलाई भन्न चाहन्छु, दाउद जब त्यहाँ आयो, उसका दाजुले भने, त दुष्ट विचार भएको मान्छे, त खराब विचार भएको मान्छे, भेडा हेर्नु छोडेर यो लडाइँ हेर्न आउँदैछस् त, फर्केर जा भन्नु उसको दाजुहरूले कराएका छन्। आज तपाईँ जब जिन्दगीको मोडमा जब तपाईँ केही गर्न चाहनुहुन्छ, आज तपाईँ कुनै पनि परिस्थितिमा अगाडि बढ्न चाहनुहुन्छ भने नि तपाईँको जीवनमा एउटा ठुलो चुनौती आउँछ। तपाईँका आसपासका मानिसहरूले तपाईँलाई भन्न थाल्छन्, तँमा कुनै हुनर छैन, तँमा कुनै वरदान छैन, तँमा कुनै गर्ने क्षमता छैन भन्छन्। तर प्रियहरू, दाउद जस्तै तपाईँ र म पनि एकदमै निष्कलङ्क भएर दाउद जस्तै तपाईँ र म पनि संकल्प गरेर, दाउद जस्तै तपाईँ र म पनि सकारात्मक पोजिटिभ दममा बोकेर अगाडि बढ्छौँ भने हामीहरू गोलियत जस्तो डरलाग्दो त्यो राक्षसलाई हराउन ऊ सफल भयो। हामी देख्छौँ, अरूको हेर्छौँ, त्यसले यो गरो, त्यसले यो गरो, यो गरो भन्छौँ, तर हामी घर बसेर प्रार्थना गरेर, घर बसेर उपवास बसेर मात्रै हुँदैन प्रियहरू। म प्रार्थना र उपवासको विरोधी होइन। उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, तर बाइबलले भन्छ साथसाथै कोसिस पनि गर्नुपर्छ। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ, तपाईँ यदि इतिहास रच्न चाहनुहुन्छ, तपाईँसँग केही गर्ने लक्ष्य छ, भोलि परमेश्वरको राज्यको लागि केही गर्ने एउटा जुनुन बोक्नु भएको छ भने तपाईँले एउटै मात्र कुरा सोच्नुहोस्, मेरो अगाडि भएको गोलियतलाई म के गर्छु? ढाल्नेछु। जब ऊ लडाइँ गर्नको लागि तयारी भयो, जब ऊ लडाइँ गर्नको लागि गयो, अनि उसलाई चाहिँ बेबे टोपीहरू लगाइयो, छातीपातहरू लगाइयो, सबै कुरा लगाइयो। दाउद त्यो लगाएर हिँड्ने कोसिस पनि गर्यो, तर त्यो कुराले उसलाई भारी भयो। उसले त्यो कुरा भार बोक्न सकेन र उसले भन्यो, म यो भार बोक्न सक्दिनँ, म यो भारलाई हटाउँछु। जब उसले सबै खोलखाल गर्यो र उसले चाहिँ खोलामा गएर ढुङ्गा टिप्यो र आफूसँग भएको भुइँत्रो लिएर अगाडि बढ्यो। प्रियहरू, अरूको कुरालाई हेरेर, अरूको सम्पत्तिलाई हेरेर, अरूको सोचलाई हेरेर, अरूको काम गर्ने तरिकालाई हेरेर होइन, बन्धन र दासत्वमा होइन, स्वतन्त्र भएर यदि तपाईँ परमेश्वरको अगाडि केही गर्ने संकल्प गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले त्यो शक्तिले, त्यो सामर्थ्यले भर्नुहुनेछ। जिन्दगीमा सफलता हासिल गर्नु त्यति सजिलो छैन प्रियहरू। जिन्दगीमा परमेश्वरको राज्य बढाउनु त्यति सजिलो छैन प्रियहरू। धेरै ठुलो कष्ट, धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो सतावट भोग्नुपर्छ प्रियहरू। दाउदले आफ्नो दाजुभाइहरूबाट ताना सह्यो, दाउदले आफ्नो दाजुभाइहरूबाट त्यो शब्द सुन्नु पर्यो, तर दाउदले पछि परेन प्रियहरू। दाउदले सहज तरिकाले लियो अनि आफ्नो दाजुबाट भएन, अरू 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 अरूबाट हुँदै हुँदै उसले त्यो कुरा राजा कहाँ पुग्यो र राजाले विश्वास गर्यो र उसलाई सबै आफ्नो राज्य पोसाक लगाइदियो। तर त्यो राज्य पोसाक उसको लागि चाहिँ भार भयो प्रिय। आज हामीलाई हाम्रो मण्डली भार हुन सक्छ, आज हामीलाई हाम्रो परिवार भार हुन सक्छ, आज हामीलाई हाम्रो देश भार हुन सक्छ, आज हामीलाई अनेक प्रकारको भार हुन सक्छ। यदि त्यो तपाईँलाई कसैले दिएको छ भने, यदि तपाईँलाई परमेश्वरले दिएको हो भने तपाईँको लागि त्यो भार हुँदैन प्रिय, तपाईँको लागि त्यो गाह्रो हुँदैन प्रियहरू। यसकारण परमेश्वरको वचनमा तपाईँ र म सामर्थ्य बन्नपर्छ, परमेश्वरको वचनमा तपाईँ र म शक्तिशाली बन्नपर्छ, परमेश्वरको काममा तपाईँ र म निरन्तर लाग्नुपर्छ। हामीसँग त्यो जुनुन हुनुपर्छ, हामीसँग त्यो हरकत हुनुपर्छ, हामीसँग त्यो दम्म हुनुपर्छ, हामीसँग त्यो पावर हुनुपर्छ। परमेश्वरले तपाईँ र मलाई यसरी अगाडि बढाउन चाहनुहुन्छ। सामुएलको जिन्दगीलाई तपाईँले हेर्नुहुन्छ भने सामुएल हन्नाको प्रार्थनाद्वारा जन्मेको एउटा छोरा थियो। जब सामुएल एउटा न्यायकर्ता भए, उनको जीवनमा उसले धेरै कुराहरू परमेश्वरलाई दिएका छन्। दाउद जस्तो सर्वश्रेष्ठ राजा अनि सुलेमान जस्तो सर्वश्रेष्ठ राजा हामी बाइबलमा अरू पाउँदैनौँ। किन थाहा छ? उनीहरूले परमेश्वरलाई अनर गरे, उनीहरूले परमेश्वरलाई रेस्पेक्ट गरे, उनीहरूले परमेश्वरलाई माने, उनीहरूले परमेश्वरको आवाजलाई सुने। त्यस कारणले दाउदको जीवनमा जुन गोलियत आएको थियो, उसले गोलियतलाई लडाउनु पर्थ्यो, उसले गोलियतलाई ढाल्नु पर्थ्यो, उसले गोलियतलाई उसको घाँटी शिर काट्नु पर्थ्यो। उसले चाहिँ कुनै तरवाल चलाएर, भाला चलाएर काटेन प्रिय। पाँचवटा चिल्ला चिल्ला ढुङ्गा लिएर काट्यो। म त्यसलाई शाब्दिक अर्थमा भन्न चाहन्छु। अनि त्यो पाँचवटा कुरा चाहिँ पुरानो नियममा तपाईँ हेर्नुहुन्छ भने व्यवस्थाका कुराहरू हुन्थे, नयाँ नियममा हेर्नुहुन्छ भने त्यो सुसमाचारको कुरा हो। बाइबलमा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पुरानो नियमलाई हामी हेर्छौँ। अनि नयाँ नियमलाई हेर्छौँ भने मत्ती, मर्कुस, लुका, यूहन्ना र प्रेरित, यो पाँचवटा यदि तपाईँ र मेरो जीवनमा लागू भयो, यदि यो पाँचवटा कुरालाई तपाईँ र मैले लिन सक्यौँ र यो पाँचवटा कुरालाई मनन गरेर अध्ययन गरेर अगाडि बढ्न सक्यौँ भने हामी दाउद जस्तो गोलियतलाई हराउन सक्छौँ। दाउदको लागि त्यो ठुलो पहाड थियो प्रियहरू, तर दाउदले जब परमेश्वरको आत्मामा भयो नि, उनले सानो थियो। यसरी नै तपाईँ र मेरो लागि पनि ठुला ठुला समस्याहरू हुन सक्छन्, ठुला ठुला डरलाग्दो पहाडहरू जस्तो हुन सक्छन्, तर जब तपाईँ परमेश्वरको आत्मामा हुनुहुन्छ नि प्रियहरू, तपाईँले सानो देख्नुहुन्छ, नर्मल देख्नुहुन्छ, कमसल देख्नुहुन्छ, कमजोर देख्नुहुन्छ, अनि आफू बलवान भएको, आफू ताकतवर भएको देख्नुहुन्छ। किनभने दाउदसँग सानैदेखि आफू राजा हुने हुनर थियो प्रिय। आज तपाईँ र ममा पनि सानैदेखि परमेश्वरको दास हुने हुनर छ, सानैदेखि देशको शासक हुने हुनर छ, सानैदेखि कुनै पनि ठुलो काम गर्ने लक्ष्य र टार्गेट छ भने नि हामीले हाम्रो हुनर देखाउनुपर्छ। जसरी त्यो दाउदले आफ्ना दाजुभाइहरूको लागि र आफ्ना मानिसहरूको अगाडि हुनर देखायो, त्यसरी नै तपाईँ र मैले पनि हाम्रो समाजमा, हाम्रो देशमा यस्ता प्रकारका हुनरहरू देखाउन जरुरी छ। तपाईँ पोलिटिकल गर्नुहुन्छ, लडाइँ गरेर, झगडा गरेर, अनि एकदम डर्टी पोलिटिकल गरेर, खराब पोलिटिकल गरेर, झुट बोलेर, अनि मान्छेलाई लडाएर, गिराएर, त्यसलाई ताथानाम भनेर झगडा गरेर पोलिटिकल नगर्नुहोस्। यदि तपाईँ साँचो पोलिटिकल गर्नुहुन्छ र यो देशमा यदि एक दिन परमेश्वरको राज्य भएको अनि एउटा असल दासले देश चलाएको चाहनुहुन्छ भने पहिला आफूलाई तपाईँले दाउदको ठाउँमा राख्नुहोस्, पहिला आफूलाई तपाईँले सामुएलको ठाउँमा राख्नुहोस्। नाम परिवर्तन गरेर तपाईँको जीवन परिवर्तन हुँदैन, तपाईँको सोच परिवर्तन हुँदैन। यदि तपाईँको सोच परिवर्तन हुनुपर्छ भने, यदि तपाईँको जीवन परिवर्तन हुनुपर्छ, तपाईँको सोच जब परिवर्तन हुन्छ अनि तपाईँको जीवन परिवर्तन हुन्छ। जब तपाईँको काम गर्न तपाईँ सुरु गर्नुहुन्छ, तपाईँ सकारात्मक रोल खेल्न तपाईँ सुरु गर्नुहुनेछ। यसकारण म तपाईँलाई भन्न चाहन्छु, नाम परिवर्तन होइन, सोच परिवर्तन गर्नुहोस्। तपाईँ यदि दाउद जस्तै जिउन चाहनुहुन्छ, दाउद जस्तै त्यो गोलियतलाई ढाल्न चाहनुहुन्छ, दाउद जस्तै त्यो खतरा परिस्थितिबाट आफ्ना मानिसहरूलाई बचाउन चाहनुहुन्छ भने दाउद जस्तै अडिट हुनुहोस्, अटल हुनुहोस्, दाउद जस्तो पोजिटिभ दम्म सो गर्नुहोस्। कसैलाई गाली गरेर आफ्नो पोजिटिभ दम्म सो नगर्नुहोस्, कसैलाई डोमिनेट गरेर आफ्नो दम्म सो नगर्नुहोस्, कसैलाई अपशब्द भनेर आफ्नो दम्म सो नगर्नुहोस्। त्यो तपाईँ त्यो व्यक्तिको अगाडि दम्म सो गर्नुहोस् जुन व्यक्तिले परमेश्वरलाई चुनौती दिन्छ, जुन व्यक्तिले परमेश्वरको मानिसलाई चुनौती दिन्छ, जुन व्यक्तिले परमेश्वरको राज्यलाई चुनौती दिन्छ, जुन व्यक्तिले परमेश्वरको शक्तिलाई चुनौती दिन्छ, त्यो व्यक्तिलाई तपाईँले पोजिटिभ दम्म सो गर्नुहोस्। अनि हेर्नुहोस् तपाईँको जीवनमा परमेश्वरले कस्तो खालको आशिष ल्याउनुहुन्छ, कति समृद्ध ल्याउनुहुन्छ। जब दाउद राजा भयो, दाउदको समयमा धेरै ठुलो ठुलो शक्तिशाली कामहरू भएको छ। उनले हजारौं शत्रुहरूलाई मारेका छन्, किनभने दाउदसँग एउटै मात्र विश्वास थियो कि ऊ परमप्रभु परमेश्वरको आत्माले चलाइएको थियो। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हामी चाहे जहाँसुकै र जुनसुकै जस्तोसुकै अवस्थामा हौँ, तर यदि हामी परमेश्वरको आत्मामा अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। अगाडिको घटनालाई हेर्ने हो भने चाहिँ मानिसहरू डराइरहेका थिए, तर्सिरहेका थिए, अनि अब मानिसहरूको एक प्रकारको उनीहरूको मन कमजोर भइसकेको थियो। तर याद गर्नुहोस्, त्यो कमजोर भइरहेको, त्यो कमजोर बनाउने गोलियत आज तपाईँको जीवनमा छ प्रियहरू। कमजोर बनाउने, तपाईँलाई डराउने, तपाईँलाई तर्साउने, तपाईँलाई धम्काउने त्यो गोलियत तपाईँको अगाडि छ, तपाईँको उपस्थितिमा छ, तपाईँको सामुने छ। तर यदि तपाईँले त्यो गोलियतलाई ढाल्ने निर्णय गर्नुहुन्छ भने परमेश्वरको आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्छ। यसकारण गोलियत आज पनि छ। त्यो पोलिटिकल क्षेत्रमा तपाईँको लागि गोलियत बनेर बसेको छ, धार्मिक क्षेत्रमा तपाईँको लागि गोलियत बनेर बसेको छ, जातीय क्षेत्रमा तपाईँको लागि गोलियत बनेर बसेको छ, पारिवारिकमा तपाईँको गोलियत बनेर बसेको छ, आर्थिक कुरामा तपाईँको गोलियत बनेर बसेको छ, सामाजिक कुरामा गोलियत बनेर बसेको छ। अब तपाईँले पनि, आज मैले पनि, हामीले पनि दाउदले जस्तै त्यो गोलियतलाई ढाल्न जरुरी छ। दाउदले जस्तो त्यो गोलियतको शिर काट्न जरुरी छ। दाउदले जस्तो आफ्नो मानिसलाई बचाउन जरुरी छ। दाउदले जस्तो आफ्नो परिवारलाई बचाउन जरुरी छ। त्यो गोलियतको डरले, त्यो गोलियतको धम्कीले तिनीहरू के भइरहेका थिए? डराइरहेका थिए। तर दाउद यस्तो व्यक्ति बन्यो, एउटा सानो केटोले गएर ठुलो ठुलो तहल्का मचाउने वीर योद्धाहरूलाई लाजमा पारिदिएको छ। कारण किन? किनभने उसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो। त्यसकारण यदि तपाईँ पनि बुलन्द, शक्तिशाली अनि आफ्नो सकारात्मक दम्म सो गर्न चाहनुहुन्छ भने पहिला तपाईँ पवित्र आत्मामा भरिनुहोस्, पहिला तपाईँको जीवनलाई परिवर्तन गर्नुहोस्, अनि तपाईँले सोच बनाउनुहोस्, म मेरो मानिसलाई, म मेरो साथीलाई हकार्ने, गाली गर्ने होइन, तर म गोलियतलाई हकार्छु, म गोलियतलाई धम्काउँछु, म गोलियतलाई डराउँछु र गोलियतको शिर काटेर चाहिँ म मेरो मानिसहरूको अगाडि। आज धेरै प्रकारको प्रब्लमले मानिसहरू जुधिराख्नु भएको छ, धेरै प्रकारको खतरा परिस्थिति र अवस्थामा जुधिराख्नु भएको छ। लडाइँ र युद्ध भइरहेका छन्, जातीय कुराहरू लिएर, धार्मिक कुराहरू लिएर, अनि विभेद र पार्सलिटीका कुराहरू भइरहेका छन्। यस्तो प्रकारका डर, धम्की, त्रासका गोलियतहरू तपाईँ र मेरो वरिपरि छन्। अब यो गोलियतलाई हटाउने, यो गोलियतलाई ढाल्ने अनि यो गोलियतको शिर काट्ने रेस्पोन्सिबिलिटी अब तपाईँ र मेरो हातमा आएको छ। अब तपाईँ र मेरो हातमा आएको छ। अब तपाईँ र मेरो कर्तव्य हो, तपाईँ र मेरो जिम्मेवारी हो, तपाईँ र मेरो रेस्पोन्सिबिलिटी हो। जसरी दाउदले त्यो गोलियतलाई हरायो, दाउदले त्यो गोलियतको शिर काट्यो र तिनीहरूलाई थरथरी बनायो, तिनीहरूको सबै कबिलाहरूलाई, तिनीहरूको सबै पहाडहरूलाई भत्काइदियो। अब तपाईँ र मैले पनि दुष्टको राज्यलाई भत्काउन जरुरी छ। तपाईँ र मैले पनि अब खराब कुरालाई भत्काउन जरुरी छ। तपाईँ र मैले पनि अब नकारात्मक कुरालाई भत्काउन जरुरी छ। तपाईँ र मैले पनि त्यस्ता नराम्रा कुरालाई भत्काउन जरुरी छ। यो सबै कुराबाट तपाईँ र म अब माथि उठेर अगाडि बढ्यौँ भने हामी हाम्रो जातिलाई, हामी मानिसलाई गोलियतको हातबाट बचाउन सक्छौँ। त्यो गोलियत हिजो दाउदको समयमा थियो, आज तपाईँ र मेरो समयमा पनि छ। यसकारण यस्ता गोलियतहरू तपाईँ र मेरो जीवनमा धेरै आउन सक्छन्, तपाईँ र मेरो छिमेकमा धेरै आउन सक्छन्, तपाईँ र मेरो परिवारमा धेरै आउन सक्छन्, तपाईँ र मेरो देशमा धेरै आउन सक्छन्। अब यो गोलियतलाई हटाउने, गोलियतलाई त्यो पुरै तरिकाले निमेटान्न पार्ने, दाउदको जस्तो हिम्मत, दाउदको जस्तो सकारात्मक सोच, दाउदको जस्तो ढिट, दाउदको जस्तो बोल्ने दम्म, दाउदको जस्तो पवित्र आत्माको शक्ति, दाउदको जस्तो लट्ठी, दाउदको जस्तो घुइँत्रो र दाउदको जस्तो ढुङ्गा बोकेर अब गोलियतको टाउकोमा हान्न अब हामीले जरुरी छ, गोलियतको शिरमा हान्न जरुरी छ। किनभने हामी त्यसको शिर कुल्चने भइसकेका छौँ। हामीलाई अधिकार दिएको छ, हामीलाई प्रभुले अधिकार दिइसक्नु भएको छ। यो अधिकारलाई प्रयोग गरेर हाम्रो देश, हाम्रो परिवार, हाम्रो जाति, हाम्रो समाजलाई यस्ता गोलियतहरूबाट हामी बचाउनेछौँ। यहाँहरूलाई प्रभुले आशिष दिनुभएको।